मूलाधार चक्रदेखि नै को शक्तिलाई खिचेर मासतिर लाने, आफैले मासतिर सकिन्छ मजासँग।
आफैले सकिन्छ?
लाँदै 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 हामीले त्यसलाई चाहिँ सहस्रार चक्रमा पुर्याउने, माथि आज्ञा चक्रभन्दा माथि पुर्याइसकेपछि अब मनले साथ दिएन भने, चित्तले साथ दिएन भने ती इन्द्रियले कामै गर्न सक्दैन।
ए, हाम्रो प्रयासले त रोकिँदैन।
आँखा जब योग सुरु हुन्छ
हुनाले यो सासलाई कि
त्यो साससहित
सहित? हजुर,
सास मात्रै अथवा हावा मात्रै प्राण होइन।
होइन।
प्राणमा चाहिँ आत्माको छाया हुन्छ।
कसरी थाहा हुन्छ त त्यो?
त्यो
एउटा नाडी त एउटा होइन र, कसरी 72 करोड छन्?
72 करोड नाडी छन् हाम्रो शरीरभरि।
एउटा नाडी होइन र यहाँ।
निन्द्रामा सास फेरेको हुन्छ, त्यस बेला सास फेर्नु पर्दैन,
ए,
सास फेर्नु पर्दैन। अब जति पनि बस्न सक्नुहुन्छ त, जति बेर पनि आनन्दसँग बस्न सक्नुहुन्छ, अनुभूति भइरहन्छ।
भने अनुभूति मात्रै खोजिरहने हो त हामीले, त्यति हो।
हो त, त्यति हो अनुभूति, अनुभव गर्ने हो। परमात्मा छ, पानीमा आगो छ, हामी देख्छौँ र देख्दैनौँ, तर
हजुर, हो, देखिँदैन। अर्को एउटा धेरैजनाले पनि कुरा गर्नुहुन्छ यो वीर्यको रक्षा। धेरै त गृहस्थी साधकहरू हुनुहुन्छ होइन, यो वीर्यको रक्षा गर्नुपर्छ भन्नुहुन्छ। कतिले चाहिँ होइन, वितरागी हुनुपर्छ, आएको चिजलाई भोग गर्नुपर्छ अनि आफ्नो लक्ष्यमा जानुपर्छ होइन। विभिन्न मान्छेले विभिन्न, तर हजुरले चाहिँ अलिकति अनुभूति प्राप्त गर्नुभएछ। यो हटले गर्दाखेरि यसले फेरि असर पनि गर्न सक्छ। फेरि आफ्नो गृहस्थीको धर्म कस्तो छ, उनको गुण कस्तो छ, उनको विचार कस्तो छ, त्यो पनि त हुनसक्छ। यसमा चाहिँ कसरी समायोजन भएर 70, 75, 80 वर्षसम्म साधना गर्नेहरू पनि मलाई काम वासनाले सतायो भन्ने कुरा पनि धेरै सुनिएको छ। पछि आएर मलाई 80 वर्षमा आएर काम वासनाले सतायो भन्दाखेरि त
त्यो यस्तो योग गर्न सफल हुनेले पनि मलाई चिन्ने कम हुन्छन्।
ए, योग मात्रै गरेर भएन।
यततामा सिद्धानम कस्चिन्माम व्यक्ति तत्त्व त भन्नुहुन्छ परमात्माले। यसलाई आकर्षण गर्ने मुख्य दुईटा तत्त्व हुन्छ, दुईटा तत्त्व हुन्छ भन्ने मलाई लाग्छ। एउटा धन, एउटा यौन। अब यो कसरी गर्ने प्रश्न आयो, हजुरले गर्नुभएको प्रश्न।
हजुर, हो, एकदम प्र्याक्टिकल।
अब यसलाई कसरी हामी त्यो स्वरूपमा पुर्याउने त? त्यो हाम्रो आत्मालाई, त्यो पुरुषलाई स्वरूपमा कसरी पुर्याउने र हाम्रो लक्ष्य कसरी हासिल गर्ने त भन्ने सम्बन्धमा अब यो पातञ्जल योग सूत्र जो हो, यो यसमा चाहिँ सूत्र बताउनु भएको छ महर्षि पतञ्जलीले। यसमा सूत्र बताउनु, सूत्र भनेको साह्रै छोटोमा सङ्केत मात्र, सङ्केत मात्र गरिएको, यसमा प्रक्रिया सबै बताइएको छैन।
ए, छैन।
त यसको प्रक्रिया चाहिँ अब गीतामा बताइएको छ, उपनिषदहरूमा यसका यो कसरी त्यहाँ पुगिन्छ भनेर बाटाहरू, खुड्किलाहरू देखाइएका छन्।
ए,
त जस्तै अब भनौँ, हाम्रा इन्द्रियहरू 9वटा द्वार छन् हाम्रा बाहिर देखिने। नाकले सुँघ्छन्, दुईटा द्वार भए, कानले सुन्छन्, दुईटा कान भए, आँखाले देख्छन्, दुईटा आँखा भए, मुखले खान्छ, त्यो मुख हो, जिब्राले स्वाद लिन्छ, अनि त्यहाँबाट चाहिँ अब मलमूत्र विसर्जन गर्ने पनि हाम्रा इन्द्रियहरू छन्, द्वार छन्। यी सम्पूर्ण इन्द्रियहरूलाई पहिला हामीले के गर्नु पर्यो भने संयमित गर्नु पर्यो। यी इन्द्रियहरूतिर मनलाई जान दिनु भएन। एक्लै इन्द्रियले काम गर्न सक्दैनन्। मनको साथ नलिकन यी इन्द्रियहरूको केही चल्दैन। त त्यो मन अथवा चित्त भनौँ, चित्त जब इन्द्रियले साथ दिँदैनन् चित्तलाई, अनि इन्द्रिय पनि चित्तसँगै पछि लागेर हिँड्छन्।
ए,
जता जता चित्त गयो, मन गयो, त्यतै त्यतै इन्द्रियहरू जान्छन्। त्यसकारणले हामीले के गर्नु पर्यो भने वृत्तितिर इन्द्रियहरूलाई जान दिनु भएन, अनि मनलाई पनि जान दिनु भएन, त्यसलाई अन्तर्मुखी बनाउनु पर्यो पहिलो। यो गीतामा बताइएको छ त्यो कुरा।
इन्द्रियाणी सर्वेन्द्रियाणी संयम्य, सम्पूर्ण इन्द्रियहरूलाई संयमित गरेर अथवा त्यो वृत्तितिर जानभन्दा रोकेर भनेको यहाँ वृत्ति।
कसरी रोक्ने त? यसको आधार के हो त?
अब मनले साथ दिएन भने, चित्तले साथ दिएन भने ती इन्द्रियले कामै गर्न सक्दैन।
हाम्रो प्रयासले त रोकिँदैन।
आँखा जसरी हामी बाटोमा हिँड्दैछौँ, उताबाट एउटा कुनै मान्छे आयो, एउटा केटो कुद्दै आएको थियो, तपाईँले देख्नुभयो भन, मैले त देखिनँ भन। त उसको मन चाहिँ अन्तै थियो, आँखा त बन्द गरेको थिएन, हिँडिरहेछ, केटो गएको पनि हो, तर उसले थाहा पाएन। किन थाहा पाएन भनेदेखि मनले साथ दिएन आँखालाई।
ए
आँखालाई मनले साथ दिएको भएदेखि उसले देख्थ्यो। मन चाहिँ अन्तैतिर गइराखेको छ, चित्त अन्तैतिर थियो उसको, कुनै कुरा अर्कै सोचिरहेको थियो, त्यस कारणले त्यो केटालाई देखेन। भन्नुको मतलब के भने यी इन्द्रियहरूलाई जब मनले साथ दिँदैन, यिनीहरूले काम गर्दैनन्। अब मनलाई चाहिँ त्यतातिर जान नदिने, मनलाई कता लगाउने त भनेदेखि त्यो दिव्य शक्तितर्फ मनलाई लगाउने। इन्द्रियहरू संयमित भए जब मनलाई हामी दिव्य शक्ति कस्तो छ कहाँ छ भनेर खोज्न लगाउँछौँ, त्यतातिर अभिमुख गराउँछौँ, चित्तलाई अभिमुख त्यतातिर गरेर, चित्त भन्नु र मन भन्नु एउटै मानौँ त।
मन एउटै। हजुर,
अनि त्यसलाई त्यतातिर जब लगायौँ हामीले, अब इन्द्रियहरूले काम गरेन। सर्वेन्द्रियाणि संयम्य, अनि मनलाई चाहिँ मनोहृदय निरुध्य छ, गीताले भन्छ। गीता नवौँ अध्यायको 13औँ श्लोक हो यो। सर्वेन्द्रियाणि संयम्य मनोहृदय निरुध्य छ, मनलाई चाहिँ हृदय, हृदय भनेको बुद्धि, बुद्धिमा मनलाई लगाउने।
बुद्धि। ए
मनोहृदय निरुध्य छ। मूर्धन्या ध्यायन मन प्राण, मन र प्राणलाई अनि मूर्धना भनेको शिरमा, आज्ञा चक्र, यो हाम्रो भ्रिकुटीमा को बराबरमा आज्ञा चक्र भयो, त्यो आज्ञा चक्रभन्दा माथि तालुमा सहस्रार चक्र भयो। यो आज्ञा चक्र र सहस्रार चक्रको बिचमा मन र प्राणलाई लगेर राख्ने। मनो हृदय निरुध्य च मूर्ध्या ध्यायन मन प्राण, मूर्धनीमा शिरमा मन र प्राणलाई राखेर मूर्ध्या ध्यान मन प्राण मास्थितो योग धारणम, यसरी राखिसकेपछि योग धारण गरिने, योग सुरु हुन्छ।
प्राण भन्नाले यो सासलाई कि
त्यो साससहित, सास मात्रै अथवा हावा मात्रै प्राण होइन।
सहित? हजुर, होइन।
प्राणमा चाहिँ आत्माको छाया हुन्छ।
कसरी थाहा हुन्छ त त्यो एउटा?
त्यो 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 कुरा चाहिँ उपनिषदमा बताएको छ। त्यो उपनिषदमा त्यो कुरा बताएको छ। यो प्रश्नोपनिषदमा यसको राम्रो विश्लेषण गरेको छ।
ए
त अब आत्माको छाया हुन्छ, त्यो हावासहित आत्माको छायालाई प्राण भनिन्छ। त्यो प्राणसहित जब त्यहाँ लगेर राखिन्छ, त्यो राख्नलाई के गर्नुपर्छ भने पहिले आसन, गीताको छैटौँ अध्यायको 12, 13, 14 श्लोकमा यो व्याख्या गरिएको छ।
ए
सर्वेन्द्रियाणि संयम्य मनोहृदय निरुध्य च मूर्ध्या ध्यायन मन प्राणमास्थितो योगधारणम। योग सुरु गर्ने। अब आसनमा बस्ने, त्यस बेलामा अब चाहिँ यो शौचादि सबै निवृत्त भएको हुनुपर्छ, शरीर फुर्तिलो हल्का भएको हुनुपर्छ, सकभर बिहान ब्रह्ममुहूर्तको समय हुनुपर्छ, त्यसरी बस्ने पूर्व फर्केर। अनि त त्यसरी बसिसकेपछि पहिले छाती, घाँटी र टाउकोलाई मासतिरतिर उठाउने प्रयास गर्ने।
कसरी अलिकति देखाइदिनुहोस् न, अलिकति देखाइदिनुहोस् न, यहाँ अलिकति देखाइदिनु मिल्छ?
छाती, हृदय
यत्तिकै मिल्छ अलिकति, यत्तिकै अवस्था पलेटी नमारिकन पनि यत्तिकै मिल्दैन?
मिल्छ, मिल्छ। यहाँ पलटी मार्न चाहिँ मिल्छ, पलटी मिल्छ।
अलिकति।
अब यहाँ यसरी जब हामी बस्छौँ,
हजुर।
छाती, घाँटी र टाउकोलाई तनक्क माथि तानिसकेपछि हाम्रो शरीरमा जे जति माने हावा हुन्छ त्यसलाई बाहिर निकालिदिने, फ्याँकिदिने हावालाई।
ए
फ्याँकिसकेपछि अब हाम्रो गुदद्वार मूत्रद्वारको वरिपरि हाम्रो चाहिँ के हुन्छ भने अपान वायु हुन्छ, मूलाधार चक्र त्यहीँ हुन्छ। त्यो मूलाधार चक्रदेखि नै को शक्तिलाई खिचेर मासतिर लाने, आफैले मासतिर सकिन्छ मजासँग लाँदै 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 हामीले त्यसलाई चाहिँ सहस्रार चक्रमा पुर्याउने, माथि आज्ञा चक्रभन्दा माथि पुर्याइसकेपछि अब ओमितेकाक्षरम ब्रह्म, त्यो ओमको त्यस बेलामा के हुन्छ भने त्यो गरिसक्दाखेरि शरीरका अङ्ग प्रत्यङ्गबाट कण कणबाट एक किसिमको आवाज निक्लन्छ, आवाज आउँछ।
आफैले सकिन्छ? ए ए
त्यो आवाज कस्तो हुन्छ भने यहाँले अनुभव गर्नुभएको होला, बेलुका यो चाहिँ जङ्गलको वरिपरि गयो भने त्यो जङ्गल झाडीमा च्याउ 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 एक किसिमको आवाज चाहिँ झ्याउकिरी कराएको भन्छन् नि, हो कि त्यो झ्याउकिरीको जस्तो आवाज एउटा शरीरका कण कणबाट पैदा हुन्छ, त्यो आवाज आउँछ।
हो हो आउँछ, हो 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 हो। ए हजुर,
त्यो आवाजलाई ओममा परिणत गरिदिने, ध्वनि हुन्छ नि त्यो त, त्यो ध्वनिलाई चाहिँ के गर्ने, दिव्य ध्वनिमा परिणत गरिदिने आफूले, ओम जप्ने, त्यो आवाजलाई चाहिँ हामीले ओम बनाइदिने, ओम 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 गर।
अँ अँ ए
त्यो ओमको आवाज कहाँबाट आयो त भने शरीरका 72 करोड नाडीबाट त्यो आवाज निस्क्यो। अब हाम्रो शरीरका कण कणबाट त्यो आवाज निस्क्यो।
हाम्रो नाडी त एउटा होइन र कसरी 72 करोड छन्?
72 करोड नाडी छन् हाम्रो शरीरभरि।
एउटा नाडी होइन र यहाँ।
त्यो तिनवटा नाडी भनेको छ, त्यो तिनवटा चाहिँ सूर्य नाडी, चन्द्र नाडी र यो चाहिँ बिचमा रहेको सुषुम्ना नाडी, तीन किसिमका नाडी भनेका छन् त्यहाँ। तर ती नाडीहरूको मूल जरो चाहिँ यो नाइटोमा हुन्छ, नाइटोमा हुन्छ।
नाइटो ए ए
त ती नाडीहरू शरीरका सबै अङ्गमा फैलिएका हुन्छन्। ती सबै नाडीमा हामीले खाएको अन्न, खाद्य पदार्थलाई अन्न भनेको छ उपनिषदमा, त्यो खाद्य पदार्थको रस चाहिँ प्राण अपान उदान समान बिहान, बिहान वायुले चाहिँ त्यो कण कणमा रस पुर्याउँछ, पुर्याउने काम गर्छ। त्यो अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचाम्यन्नम चतुर्विधम भनेर भन्नुहुन्छ नि परमात्माले। म वैश्वानरको रूप लिएर शरीरमा प्रवेश गर्छु अनि प्राण अपान उदान समान बिहान यी पाँचवटा स्वरूप धारण गरेर त्यसलाई खाएको अन्न पचाउने र विभाजन गर्ने काम म गर्छु भनेर परमात्माले भन्नुभएको छ। अब ती पाँचवटा रूपमा जुन मूलाधार चक्रमा रहेको चाहिँ अपान वायु हुन्छ, त्यहाँदेखि नै गुदालाई सकभर बन्द गरेर मासतिर शक्ति ऊर्ध्वगामी बनाउने अनि त्यो शक्तिलाई लगेर सहस्रार चक्रमा स्थापित गर्ने। त्यो गरिसकेपछि त्यो आवाज आउँछ, त्यो झ्याउकिरीको आवाज शरीरका कण कणबाट, त्यो आएको आवाजलाई ओममा परिणत गर्ने। अब हाम्रो ओमको अर्थ के भयो त भनेदेखि हाम्रा शरीरको कण कणमा व्याप्त परमात्माको रूप ओम भयो।
ए रोम रोममा,
रोम रोममा परमात्मा हुनुहुन्छ। त्यो रोम कण कणमा, सबै कण कणबाट परमात्माको सम्बोधन भयो भन्ने सम्झने।
ए अँ अँ
अनि त्यो ध्वनि चाहिँ ओम आइराखेको छ। त्यो ओम ध्वनि चाहिँ हाम्रो चाहिँ सहस्रार चक्रबाट मासतिर, ब्रह्मरन्ध्रबाट मासतिर उठिराखेको छ, जपिराखेको छ। बस
त्यसलाई अनुभूति गर्ने।
त्यो अनुभूति हुन्छ, स्वतः हुन्छ त्यो अनुभूति, त्यो स्वतः अनुभूति हुन्छ।
ए
अब त्यहाँनिर हामी हाम्रा अरू कुनै तत्त्वले काम गरेको हुँदैन, तर चेतना, हामी निदाउँछौँ नि, गाढा निद्रामा हुँदाखेरि चेतना हुँदैन, हाम्रो चेतनाले काम गरेको हुँदैन।
हो
तर फरक, गाढा निद्राभन्दा फरक के हुन्छ भने चेतनाले त्यस बेला काम गरिरहेको हुन्छ, तर गाढा निद्रामा सास फेरेको हुन्छ, त्यस बेला सास फेर्नु पर्दैन,
ए
सास फेर्नु पर्दैन। अब जति पनि बस्न सक्नुहुन्छ त, जति बेर पनि आनन्दसँग बस्न सक्नुहुन्छ, बस
भनेपछि मलाई किनभने यो विधिले काम गर्ने हो कि विधिभन्दा पहिला पूर्ण परमात्माप्रतिको श्रद्धा र विश्वासले काम गर्ने हो?
सुरु विश्वासबाट हुन्छ। अनि विधि चाहिँ माने जाने बाटो चाहिँ हाम्रा पूर्वजहरूले, हाम्रा महर्षिहरूले, हाम्रा चाहिँ वेदज्ञहरूले, वेदमर्मज्ञहरूले बताइदिनु भएको छ, बाटो कुन बाटो जाने, कसरी जाने भनेर बताइदिनु भएको छ। त्यो यो उपनिषदमा यसको, उपनिषदहरूमा यसको एकदमै सूक्ष्म व्याख्या गरिएको छ। त्यसको सार गीता हो।
गीतामा पनि यो प्रक्रिया सबै बताएको छ। गीता त साह्रै उच्च कोटिको, गीता जस्तो ग्रन्थ दुनियाँमा छँदै छैन, सबै थोक छ।
है छैन छैन, त्यो त
म जति पनि पढिरहन्छु, कहिले पनि अगाउँदै अगाइँदैन, जति पनि पढिरह, जति पनि हेरिरह, बादे बादे जायते तत्त्वबोध जस्तो हो। जति हेर्दै गयो त्यति झन् हेरौँ लाग्छ, जति पढ्दै गयो त्यति झन् बस बस नयाँ नयाँ चिजको अनुभूति भइरहन्छ।
नित्य नवरस आइरहन्छ है।
अनि त्योभन्दा ठुलो अनुभूति योगमा हुन्छ।
ए त्योभन्दा ठुलो
आज बसियो 3 घन्टा, आज एउटा अनुभूति भयो, नयाँ अनुभूति भयो, फेरि भोलि बस्दा अर्कै अनुभूति हुन्छ, अर्को नयाँ चिज पाइन्छ, पर्सि अर्कै नयाँ चिज पाइन्छ। यसरी हरेक बैठकमा हरेक नयाँ नयाँ अनुभूति भइरहन्छ।
भनेपछि अनुभूति मात्रै खोजिरहने हो त हामीले, त्यति हो।
हो त त्यति हो अनुभूति, अनुभव गर्ने हो। परमात्मा छ, पानीमा आगो छ, हामी देख्छौँ र देख्दैनौँ, तर त्यो मथेपछि निक्लन्छ।
हजुर हो, देखिँदैन निक्लिन्छ छ।
हावामा आगो छ, अनि दुधमा घिउ छ, हेर्नु है। त यसै गरी त्यो परमात्मा छ भनेर हामी जब विश्वास गरेर त्यतातिर हामी आकर्षित हुन्छौँ, अभिवृद्धि हुन्छौँ, अनि त योग गर्दै गइसकेपछि त्यो अनुभूति हुन्छ।
ए
परमात्मा प्रत्यक्ष इन्द्रियहरूले प्रत्यक्ष गरिने चिज होइन, त्यो त अनुभूति गर्ने चिज हो।
होइन।
त अनुभूति कसरी हुन्छ भने योगको माध्यमले हुन्छ।
ए
योग गर्दै जान्छौँ हामी, जब जति जति योगमा गहिरिँदै जान्छौँ त्यति नै अनुभूति हाम्रो बढ्दै जान्छ।
भनेपछि अनुभूति पक्का हो र सही ढङ्गमै गइरहेको छु भनेर चाहिँ कसरी थाहा हुन्छ?
आनन्द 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 बढ्दै जान्छ।
ए आनन्द।
नयाँ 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 चिजको अनुभूति हामीलाई भइरहन्छ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलि छिनछिनै छिनछिनै नयाँ नयाँ चिज हामी भेट्दै जान्छौँ, नयाँ नयाँ स्वाद अनुभूति हुँदै जान्छ। त्यो भएपछि त थाहा भइहाल्छ।
अलिकति स्वादको पनि वर्णन गरिदिनुहोस् न।
त्यो अवर्णनीय चिज हो, त्यो वर्णन हुन सक्दैन।
ए सकिँदैन है।
त्यो चाहिँ आफूले गरेपछि मात्रै थाहा हुन्छ। त त्यो गर्ने क्रिया तरिका चाहिँ के हो भनेदेखि त्यहाँ आसन पनि भयो त। पहिलो कुरा चाहिँ के हो भने खानपान।
खानपान।
खानपान पहिला कुरा शुद्ध चिज खानुपर्छ, सात्विक चिज खानुपर्छ।
ए खानपान।
अनि त्यहाँबाट चाहिँ त रस्या स्निग्धा स्थिरा हृदय आहारा सात्विक प्रिय भनेको छ गीताले। रस्या रसिला चिज खाने, स्निग्धा माने नरम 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 चिज मात्र खाने, रसिला चिज खाने, नरम चिज खाने, हृदय हृदयले रुचाउने खालका चिज खाने, त्यस्ता चिज। अनि त्यहाँबाट चाहिँ फेरि अल्प ठिक्क पनि खाने। हाम्रो पेटको जुन क्षमता हो त्यो क्षमतामा लाई चार भागमा बाँडेर एक भाग अन्नले भर्ने, एक भाग सागपात आदि यो अन्न बाहेकका चिजहरू जो हुन्छन्, फल आदि यिनीहरूले भर्ने, एक भाग पानीलाई राख्ने, अरू एक भाग खाली राखिदिने।
हजुरको खानपिन कस्तो छ दर्शकहरूलाई बताइदिनुहोस् न।
त म सात्विक चिज खान्छु, खास गरी घरमा बनाएको चिज मात्रै खान्छु।
जस्तै
जस्तै अब घरमा आफूले बनाएका मकै रोटी पकायो, मकै भुटो, खाना भात पकायो, अनि त्यहाँबाट चाहिँ अब ढिँडो पकायो, दाल तरकारी अचार बनायो, घरमा खायो, घरको चिज खायो। जे खानु छ घरमा बनाएर खाने, बाहिर बनाएको चिज म खान्न।
बाहिरको खाना।
बाहिर बनाएको चिज खान्न, बाहिर भोज भतेरमा पनि गएर म खान्न।
ए
भोज भतेरमा गयो अब फल पाइयो भने म खान्छु, अन्त निक्लेर जाँदाखेरि खाने फल हो। फल बाहेकका चिजहरू त्यो पनि फल पनि सफा सफा र नबिग्रेका सफा चिज फल पाइयो भनेदेखि खायो, अरू चिज म बाहिर गएर खान्न। त अनि म त्यस्तै चिज खान त खास गरी मलाई त कस्तो लाग्छ भने हामी नेपाली, हामी नेपालवासीहरू, नेपालीहरूमा खाने चिजको ज्ञान कम भएको अनुभव मलाई हुन्छ।
एकदम।
किनभने अब यी हरेक पसलमा म हेर्छु ती यो मैदाबाट बनेका चिजहरू जो प्लास्टिकमा हावा भरेर राखिएका हुन्छन् र ती चिजहरू खाइरहेका हामी देख्छौँ। अर्को कुरा पानीपुरी, पानीपुरी यो बाटामा बसेर बेचिराखेका हुन्छन् मान्छेले, तिनीहरूले शुद्ध पानी कहाँबाट पाउनु?
हामी घर बनाएर बसेका व्यवस्थित बसेका मान्छेलाई पनि शुद्ध पानी खानलाई अब त्यो छान्नु पर्यो, छान्ने चिज चाहियो, अनि पानी पकाउनु पर्यो, अनि शुद्ध हुन्छ पानी।
कति गाह्रो छ।
पहिले पानी छानेर शुद्ध भइसकेपछि त्यसलाई जब पकाइन्छ अनि सेलाएर खाँदाखेरि त्यो पानी शुद्ध हुन्छ। अब त्यो बाटामा पानी बेचिराखेको हुन्छ, त्यही स्वाद लिएर त्यो फेरि त्यो अमिलो र पिरो भएको चाहिँ अमिलो पिरो चाहिँ यो रस जो हो त्यो चाहिँ तामसी रस हो।
अब जस्तो प्राकृतिक भोजन पनि भइहाल्यो अलिक, किनभने समय पनि थोर छ होइन।
हजुर।
जस्तो अर्को एउटा धेरैजनाले पनि कुरा गर्नुहुन्छ यो वीर्यको रक्षा। धेरै त गृहस्थी साधकहरू हुनुहुन्छ होइन, यो वीर्यको रक्षा गर्नुपर्छ भन्नुहुन्छ, कतिले चाहिँ होइन वितरागी हुनुपर्छ, आएको चिजलाई भोग गर्नुपर्छ अनि आफ्नो लक्ष्यमा जानुपर्छ होइन। विभिन्न मान्छेले विभिन्न, तर हजुरले चाहिँ अलिकति अनुभूति प्राप्त गर्नुभएछ। यो हटले गर्दाखेरि यसले फेरि असर पनि गर्न सक्छ, फेरि आफ्नो गृहस्थीको धर्म कस्तो छ, उनको गुण कस्तो छ, उनको विचार कस्तो छ, त्यो पनि त हुनसक्छ। यसमा चाहिँ कसरी समायोजन भएर जाने?
यहाँनिर कुरो के छ भने हाम्रा पूर्वज ऋषिहरू हुनुहुन्थ्यो। ऋषि दुई किसिमका हुनुहुन्थ्यो। अब गार्हस्थ ऋषिहरू पनि हुनुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ यो सन्यासी ऋषिहरू पनि हुनुहुन्थ्यो। त सन्यास भन्नाले अब गृहस्थ त्यागेको, गार्हस्थ्य जीवन त्यागेको सन्यासी ऋषिहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हाम्रो पूर्वज हो। र अनि त्यहाँबाट गृहस्थ आश्रम गरेका ऋषिहरू पनि हुनुहुन्थ्यो। त यहाँ के छ भने गृहस्थी जीवन हाम्रा पूर्वज राजाहरू पनि यो त्यागी सन्यासी राजाहरू पनि हुनुहुन्थ्यो। जस्तै राजा जनक ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी ऋषिहरू पनि हुनुहुन्थ्यो, ब्रह्मज्ञानी ऋषिहरू पनि गार्हस्थ्य हुनुहुन्थ्यो।
जनक एकदम एकदम।
त त्यसमा के छ भने सीमित संसर्गले पनि ब्रह्मचारी रहन सक्छ मान्छे।
ए
अब त्यो ब्रह्मचर्य र गार्हस्थ्य ऋषिहरूले सन्तान पैदा गर्नका लागि मात्रै संसर्ग गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यहाँबाट फेरि त्यो संसर्ग कस्तो भनेदेखि रातको समयमा अब त्यो चाहिँ परसरेको 8 दिनदेखि पछाडि अनि मात्रै सन्तान पैदा गर्नको लागि वार्षिक 1-2 पटक मात्रै संसर्ग गर्ने गर्नुहुन्थ्यो। र सीमित संसर्ग गरेर पनि ब्रह्मचारी रहन सक्छ आफ्नो गार्हस्थ्य जीवनभित्र बसेर।
त्यो हजुरले भनेको जस्तो त्यो परम आनन्द प्राप्त गर्न सक्छ?
त्यो गर्न त्यो सक्छ, मजासँग सक्छ।
सक्छ है।
अब यसमा के छ भने यी अष्टाङ्ग योग मध्ये यम नियम दुईटा साधन, शरीर जीवन शुद्धताका लागि पहिलो खुड्किला हुन्। यमलाई के भनेको छ भने अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा तत्त्व, पाँचवटा काम बताएको छ।
अपरिग्रह। अघिल्लो अङ्कमा नै हामीले यसको व्याख्या गरिसकेका छौँ।
यसको व्याख्या गऱ्यौँ अघि। अनि शौच, सन्तोष, तप, स्वाध्याय र प्रणिधानी नियमा, यी पाँचवटा छन्।
प्रणिधान।
यी चाहिँ के हुन् भने यी शरीर शोधन गर्ने पहिलो साधन हुन् यिनीहरू। र यसमा ब्रह्मचर्य पनि पर्छ। ब्रह्मचर्य शब्दको अर्थ त ब्रह्मको आचरण गर्ने। ब्रह्म कस्तो छ त? ब्रह्म शब्दको अर्थ दुईटा छ। एउटा ब्रह्म भनेको कहीँ कहीँ त प्रकृतिलाई पनि ब्रह्मको रूपमा गीतामा परिभाषित गरेका छ। र अनि खास चाहिँ ब्रह्म शब्दको अर्थ एउटा वेद हो, एउटा परमात्मा हो। यी दुईटा अर्थ हुन्छ ब्रह्म शब्दको।
ए
परमात्माको आचरण गर्ने भने परमात्माको जस्तो शील स्वभाव हुनु भनेको परमात्मा कस्तो छ त भने अच्छेद्य अव्यक्तोय मचिन्त्योय अविकार्योय मुच्यते, अव्यक्त छौ, स्थिर छौ, अनि त्यहाँबाट शान्त प्रकृतिको छौ, त्यस्तो बन्नु अनि मौन रहनु, शान्त रहनु, अनि त्यहाँबाट चाहिँ चञ्चलता कहीँ पनि नहोस् आदि आदि भए।
शान्त।
त अब ब्रह्मचर्य भनेको त्यो मुख्य कुरा त वीर्य रक्षा नै हो ब्रह्मचर्यमा।
वीर्य रक्षा।
वीर्य रक्षा नभइकन योग हुन गाह्रो छ।
ए अब यसमा जबरजस्ती, किनभने श्रीमान अध्यात्ममा लागेको छ, धर्मपत्नीको त्यो अवस्था छैन भनेपछि त उनको मानसिक स्थितिले पनि त कसरी वीर्य रक्षा हुन सक्छ?
वीर्य रक्षा हुनुपर्छ।
किनभने यता साधना त अघि बढ्दैन।
त्यो तर त्यो यस्तो गर्न सकिन्छ। अब त्यो दुवै उनलाई बुझाएर उनलाई पनि त्यो बाटोमा लगाउन सकिन्छ।
परमात्मालाई प्रार्थना गर्नु पर्यो।
सल्लाह गर्नुपर्छ, सल्लाह गर्नुपर्छ।
ए
अनि त्यहाँबाट त्यो त आखिर त मानव हो, सम्झिहाल्छ नि, बुझिहाल्छ नि। त्यो कुरा त्यो सम्भव छ, सम्भव हुने कुरा हो।
होइन, त्यो जस्तो मैले सुनेको छु त्यो भोग पनि कुण्ठा हुँदैन। जसरी 70, 75, 80 वर्षसम्म साधना गर्नेहरू पनि मलाई काम वासनाले सतायो भन्ने कुरा पनि धेरै सुनिएको छ। पछि आएर मलाई 80 वर्षमा आएर काम वासनाले सतायो भन्दाखेरि त
त्यो यस्तो शरीरले क्रियान्वयन गर्न नसके पनि मनको चञ्चलता नासिँदैन, मनमा तृष्णा रहिरहन्छ। त्यो के हो भनेदेखि कर्म संस्कार भनेको त्यही हो, काम वासना, तृष्णा रहिरहन्छ। त्यो तृष्णाले जबसम्म छोड्दैन तबसम्म योग सम्भव छैन।
छैन। हो
छ त्यो वितृष्णा नभइकन योग हुँदैन, वितृष्णा हुनैपर्छ। यो माने यो उसप्रतिको वृत्तिप्रतिको विकर्षण हुनैपर्छ,
भनेपछि सुरुको विधिमा पनि जानु पर्यो र श्रद्धा, परमात्माप्रतिको पूर्ण श्रद्धा विश्वास पर्यो, नभइकन,
श्रद्धा हुनुपर्छ। नभइकन योग सम्भव छैन।
किनभने 6 दिन 7 दिन गर्ने कुरो त होइन, यो त जीवनभरि गर्ने कुरो।
होइन, त्यो त जीवन निरन्तर जन्म जन्मान्तर, अझ जन्म जन्मान्तर लाग्न सक्छ।
अनि
त्यो आफ्नो माने आफ्नो समर्पणको तीव्रता कति छ त्यो हो, परीक्षा पनि आउँछ, त्यसमा पनि माने पार हुनैपर्छ।
तीव्रता, परीक्षा पनि आउँछ।
त्यस कारणले तर त्यो दुइटै कुरा छ। त्यो जुन माने कर्म गर्दाखेरि यहाँ हाम्रो प्रचलन कस्तो छ, के भन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म गर तर कर्मफलप्रति आसक्त नबन, कर्मफलप्रति आसक्त नबन, कर्मप्रति पनि आसक्त नबन, तृष्णा नराख, कर्मफलको आश तिमी नगर।
ए परमात्मा प्राप्त गर्नु कर्म होइन र? त्यो एउटा आफ्नो जुन चाह छ नि,
त्यो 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 पनि हुन त कर्म हो, कर्म गर्छौँ हामी, त्यसका लागि ती सत्कर्म भयो, त्यो सत्कर्मतिर लाग्यौँ हामी, त्यो चाहिँ त्यो माथि उठिराखेको छ त्यो त।
ए कर्मभन्दा माथि। ए
अब अनि कर्म नगरिकन त परमात्माले के भन्नुहुन्छ भने नमे पार्थास्ति कर्तव्यम कृतिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तम वर्तएव च कर्मणि। भगवान श्रीकृष्णले भन्नुहुन्छ मलाई प्राप्त गर्नु केही छैन, गर्न चाहेर गर्न नसक्ने पनि केही छैन, मलाई लिनु पनि केही छैन, लिन चाहेर लिन नसक्ने पनि केही छैन, तर म कर्म गरिराखेको छु।
छैन। ए छैन।
हेर त, अर्जुनसँग भन्नुहुन्छ म कर्म गरिराखेको छु। किन कर्म गरिराखेको छु भनेदेखि म निष्कर्मी भएर बसेँ भने त ए त्यसै गरी बस्नुपर्ने रहेछ भनेर सबै मेरा पछि लाग्छन्, दुनियाँ खाडलमा पर्छ। त्यस कारणले कर्म गरिराखेको छु। त अब कर्म गर्ने, अब विज्ञले के गर्नुपर्छ भने कर्म गर्ने तर कर्मफलको आश नगर्ने, कर्मप्रति पनि आसक्त नहुने, कर्म फलप्रतिको तृष्णा पनि नराख्ने हुनुपर्छ।
भनेपछि 3.5 घन्टा जुन हजुरले भने जस्तो अघिल्लो अङ्कमा पनि ध्यान गर्न त बसियो, अब अनुभूति केही भएन, ध्यान गर्नु बसिया छ, केही प्राप्त पनि भएन, आनन्द पनि भएन भन्दाखेरि त मान्छेलाई त्यो पनि एक किसिमको कुण्ठा होला। उहाँले त प्राप्त गर्नुभएछ, ब्रह्मरन्ध्रसम्म पुगेछ, कुण्डलिनी जागेछ, मेरो त केही पनि भएको छैन, 3.5 घन्टा पनि बसिसकेँ भन्ने पनि त कतिको जिज्ञासा होला नि।
त्यो चिज भनेको के छ भनेदेखि हाम्रा इन्द्रियहरू जो हुन्छन् नि, चित्त जो हुन्छ नि, त्यो जन्म जन्मान्तरका ती कर्म संस्कारहरूले यति दूषित भइसकेका छन्, यति कुण्ठित भइसकेका छन्, ती यति प्रदूषित भइसकेका छन् तिनीहरू, र तिनीहरूले त्यो अनुभूति गर्न सक्दैन। बिस्तार बिस्तार तिनीहरूको परिष्कार जब हुँदै हुँदै जान्छ नि, क्रमिक रूपमा गरेर आज गरौँ भोलि गरौँ, जन्म जन्मान्तर लाग्न सक्छ। त्यो त्यसप्रति लागिरहनुपर्छ, एक दिन भइहाल्छ, एक दिन अनुभूति, एक दिन, एकै दिन दुई दिनमा हुने चिज त्यो होइन। त्यस कारणले जो एक दिन, त्यसै कारणले त त्यस्ता निक्लँदैनन्। सिद्ध योगी नहुनुको कारण त्यही हो।
ए
कश्चित यतति सिद्धये भनेर भनेको छ कि गीतामा। त्यो यततामा सिद्धानाम कश्चिन्मां वेत्ति तत्त्व त तत्त्व ज्ञात्वा त्यो धेरै लाग्छन्, कुनै कुनैले सफलता हासिल गर्छन्, कुनै कुनै सफलताको अभिमुख हुन्छन्। ती सफल योग गर्न सफल हुनेले पनि मलाई चिन्ने कम हुन्छन्।
ए, योग मात्रै गरेर भएन।
यततामा सिद्धानाम कश्चिन्मां वेत्ति तत्त्व त भन्नुहुन्छ परमात्माले। यो त्यो प्रयास गरेर सिद्धि प्राप्त गर्नेहरूमा पनि मलाई चिन्ने चाहिँ कम हुन्छन्। जबसम्म मलाई प्रष्टसँग चिन्दैन तबसम्म मुक्ति चाहिँ हुँदैन, दिव्यता प्राप्त गर्न सकिँदैन भनेर परमात्माले भन्नुहुन्छ। त्यस कारणले अब पहिलो कुरा त त्यो आनन्दको अनुभूति हुनै गाह्रो छ, त्यो झट्ट हुने चिज होइन। ती कर्म संस्कारहरूलाई जति जति हामी शिथिल गर्दै जान्छौँ, कमजोर बनाउँदै जान्छौँ, क्लेशहरू गल्दै जान्छन् अनि हाम्रो शक्ति बढ्दै जान्छ, हाम्रो दृष्टि तीव्र हुँदै जान्छ, गहिरिँदै जान्छ। अनि एक दिन जब चाहिँ क्लेशबाट मुक्त भइसक्छन्, अहिंसा सत्य अस्तेय आदि त्यति चाहिँ हाम्रा प्रवृत्तिहरू छुटिसक्छन् अनि अज्ञान, द्वेष, राग आदि परिष्कार भइसकेपछि अनि हामीलाई माने दिव्य आनन्दको अनुभूति हुन्छ।
भनेपछि यो परमात्मीय दिव्य आनन्दी प्राप्त गर्न पुरुषार्थ चाहिन्छ कि श्रद्धा चाहिन्छ?
पुरुषार्थ श्रद्धा दुवै, श्रद्धा र पहिला श्रद्धा चाहियो, दोस्रो पुरुषार्थ चाहियो। पुरुषार्थ भने लगनशील चाहियो, लगनशीलता चाहियो। त्यो भइसकेपछि हुन्छ, नहुने त कुरै छैन। हामी त अघि बढ्दैछौँ, बढ्दै त्यो बाटो समाप्त, त्यो म समातेँ, मैले समात्न सकेँ, त्यो अनुभूति हुन सक्यो। अब त्यो अनि हुने रहेछ भनेर म सबैलाई, सबै श्रोता बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु, हुन्छ गरेपछि नहुने कुरा छैन। त्यो आनन्दको अनुभूति गर्न सकिँदो रहेछ। त्यस कारणले म विनम्र अनुरोध गर्छु, लागौँ यसमा। यो दिव्यताको बाटो हो, बाटो रहेछ। म अन्यलमै लागेको हुँ, थिएन। पहिले 1-2 मिनट बस्न पनि मलाई कठिन, यो चाहिँ 1000 किलोको भारी बोके जस्तो लाग्थ्यो। तर अहिले त्यो कुरा अनुभव हुँदैन, आनन्दको अनुभूति हुन्छ। अहिले क्रमिक रूपमा गर्दै गएपछि हुने रहेछ।
यो आनन्द प्राप्त गरिसकेपछि आफ्नो व्यवहारिक जीवनका जुन बाहिरी देखिन्छ नि, यी जीवनका घटनाहरू अरू चिजहरूमा आफ्नो लगाव बढ्ने हो कि अझै घट्छ?
त्यो त कम हुँदैन। माने मतलब के भनेदेखि जुन चिज हिजो थिएन, अब यो भनेको मतलब आकर्षण जो हो नि, यो संसारप्रतिको आकर्षण हिजो थिएन, आज छ भोलि हुँदैन भनेपछि त्यो त परिवर्तनशील अनित्य चिज, अनित्य चिजप्रतिको आकर्षण बुझ्दै गएपछि त छुट्दै जान्छ, त्यो क्रमिक रूपमा स्वतः छुट्दै जान्छ।
छुँदैन। स्वत
छुट्दै गइसकेपछि त्यो छुट्नु नै यता आनन्दको अनुभूति गर्नुमा कारण बनिदिन्छ।
ए ए
र जबसम्म त्यसप्रति लगाव छ तबसम्म त सुखको अनुभूति नै हुँदैन।
हुँदैन।
त्यस कारणले त्यो छुट्दै जान्छ अनि दिव्य आनन्द भनेको त्यो नै हो।
अब हामीले सकारात्मक पक्षको कुरा गऱ्यौँ, हामी कार्यक्रमको पनि अन्त्यमा आइसकेका छौँ। अब यसलाई अलिकति संक्षेप भन्दा पनि यसको यो समग्र गर्दाखेरि चाहिँ यसको नकारात्मक पक्ष र अलिकति यसले असर गर्ने कुराहरू पनि केही होलान्, किनभने हामीले राम्रो राम्रो मात्रै कुरा गऱ्यौँ, आनन्दको कुरा गऱ्यौँ। के छ त यो साधकले यो साधना गर्दै जाँदाखेरि संयम हुनुपर्ने, अलिकति केही अनुशासित गर्दाखेरि केही बेहोर्नुपर्ने, हजुरको जीवनबाट केही त्यस्तो अनुभूति छ?
त्यो मलाई के लाग्छ भने मानिसलाई आकर्षण गर्ने मुख्य दुईटा तत्त्व हुन्छ, दुईटा तत्त्व हुन्छ भन्ने मलाई लाग्छ। एउटा धन, एउटा यौन।
यौन।
यौन आकर्षणले सताउँछ मानिसलाई, अनि त्यहाँबाट चाहिँ धनको आकर्षणले सताउँछ। त अब ती दुईटै चिजलाई हिजो ती थिएनन्, हामी थियौँ, तिनीहरूले हामीलाई सताएका थिएनन् हिजो।
ती नहुँदा पनि हामी बाँचेका थियौँ, जन्मदा लिएर आएका होलान्, मर्दा लिएर जाँदैनौँ। अब आज परमात्माले जसरी तसरी पेट चलाउने काम त गरिदिएछ त। अब धन सम्पत्ति सम्पन्न हुने धनाढ्यहरूले पनि त्यही पेट चलाएका छन्। अब बनी गरेर गुजारा गर्नेहरूले पनि पेट चलाएका छन्। त्यो सम्पत्ति, श्री सम्पत्ति लिएर आफन्तलाई लिएर जाने होइन मर्दाखेरि, त्यो उसले पनि सम्पन्न धनी व्यक्तिले पनि। अब विपन्न जाने पनि एउटै बाटो भनेपछि किन मरिमेट्ने त्यो भन्ने कुरा हो। त्यो त्यस किसिमको चिन्तन राख्नु पर्यो। या मलाई कस्तो लाग्छ भने हाम्रो समाजमा व्याप्त एउटा कमजोरी म देखिराखेको छु। हामी परमात्मालाई सम्झिन्छौँ, परमात्माको आराधना गर्छौँ, भक्ति गर्छौँ, तर त्यो कस्तो भनेदेखि व्यापार जस्तो भक्ति, भक्ति गराई व्यापार देखिन्छ। ढोगो भने परमेश्वरी मलाई परीक्षामा पास गरिदेऊ, परमेश्वरी मलाई एउटा धन देऊ, यस्तो यस किसिमको व्यापार। अब यो किन ढोएको भनेदेखि धन लिनलाई अथवा विद्या लिनलाई अथवा परीक्षामा पास हुनलाई अथवा यो त्यो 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 व्यापार गर्ने प्रवृत्ति जो हो त्यो निकृष्ट प्रवृत्ति हो। त्योभन्दा निम्न कोटिको भक्तिहरू हुँदैन, त्यो भक्ति नै होइन, त्यो त व्यापार हो। एउटा मानिस बुद्धिजीवी प्राणी भएर अनि परमात्मासँग व्यापार गर्ने मिल्छ? त्यो हामीले भक्ति गर्दाखेरि निस्वार्थ भक्ति गर्नुपर्छ। केही चिज चाहेर ढोग्ने होइन, केही चिज चाहेर परमात्माको सेवा गर्ने होइन।
अहिले त भक्तिमा त मरेपछिको यो धाम र ऊ धाम प्राप्तिको कुरा पनि सुनिन्छ।
त्यो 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 केही कुरालाई आकाङ्क्षा राख्ने नै होइन भक्ति गर्ने। त्यो गीतामा के भन्नुभएको छ भगवान् श्रीकृष्णले 18औं अध्यायको अन्त्यमा, यज्ञ दान तप कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानम तपश्चैव पावनानि मनीषिणाम। त त्याग गर्नुपर्छ भनेर सांख्य योगले बताउँछ। त्याग, कर्म त्याग्नु, सबै थोक कर्म त्याग्नु भन्छ सांख्य योगले। जबसम्म कर्म त्याग हुँदैन तबसम्म मुक्ति हुँदैन भन्छ। त अरू सबै कर्म त्यागे पनि यो तिनवटा कर्म चाहिँ त्याग्नु हुँदैन भन्ने मेरो मत छ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। तिनवटा कर्म के त भने यज्ञ, दान, तप, यी तिनवटा कर्म त्याग्नु हुँदैन। अब यज्ञ भनेको के त भनेदेखि संस्कृतमा पाणिनि व्याकरणमा यज धातु छ, यज धातु छ। यज धातुको अर्थ तिनवटा हुन्छ, देवपूजा, सत्सङ्गत, दान। देवपूजा, सत्सङ्गत र दान, यी तिनवटा अर्थ हुन्छ। यज्ञ गर्नु भनेको परमात्माको भक्ति गर्नु, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, परतिरको आएन, आठवटा आठ किसिमको भक्ति त्यहाँ बताएको छ। पूजा गर्ने, दान गर्ने, दासवाद आदि आदि बताएको छ।
दास्य भाव, बहुभाव, पाद अभाव, पाद
त अब ती आठ किसिमका, नारदले त 11 किसिमका भक्ति बताउनु भएको छ भक्ति सूत्रमा।
ए भक्ति सूत्रमा, हजुर,
त अब त्यहाँ चाहिँ भगवान् श्रीकृष्णले 8 किसिमका भक्तिको वर्णन गर्नुभएको छ नारद के श्रीमद् भागवतमा 8 किसिमको भक्ति बताएको छ।
श्रीकृष्ण गीतामा।
त अब त त्यो भक्ति निस्वार्थ हुनुपर्छ, स्वार्थरहित हुनुपर्छ। अनि कर्म गर्दाखेरि, कुनै पनि कर्म गर्दाखेरि निस्वार्थ गरिनुपर्छ। यज्ञ, दान, तप, यी तिनवटा कर्म। यज्ञ गर्नु भनेको यज्ञ धेरै किसिमका हुन्छन्। जस्तै गीताले बताउँछ द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ यतय संसित प्रथा। त द्रव्यले यज्ञ गर्न सकिन्छ, जसरी हामी पूजा लगाउने ओर्ने आदि गर्छौँ, भगवानको पूजा गर्छौँ, अब पञ्चोपचार पूजा, षोडशोपचार पूजा गर्छौँ हो कि।
त्यो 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 द्रव्य यज्ञ भयो, द्रव्यले गरिने यज्ञ, सरसामानले गरिने यज्ञ। तपो यज्ञ, तप गरिन्छ त्यो पनि यज्ञ हो। आध्यात्मिक कार्य गर्दाखेरि निस्वार्थ रूपमा गर्नु र आइपरेका कष्टहरूलाई सहनु तप हो। तप रूप यज्ञ पनि, तप रूप यज्ञ पनि गर्न सकिन्छ। द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, योग पनि एक किसिमको यज्ञ हो।
ए, यो पनि यज्ञ भयो।
द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, स्वाध्याय ज्ञान यज्ञ, स्वाध्याय पनि एउटा माने आध्यात्मिक विद्याको अध्ययन पनि एक किसिमको यज्ञ हो। अनि ज्ञान यज्ञ, चिन्तन गर्नु, परमात्माको ज्ञान गर्नु, सोच्नु परमात्मा कस्तो छ, कहाँ छ, कसरी बस्छ, स्वरूप कस्तो छ आदि आदि चिन्तन गरौँ, यो पनि एउटा एक किसिमको यज्ञ हो। त यी यज्ञ गर्न छोड्नु हुँदैन कहिले पनि।
ए।
किन त? योग यज्ञ के अरे यज्ञ दान, अब दान रूप, अब दान पनि एक किसिमको कर्म हो, त्यो पनि छोड्न मिल्दैन, जीवनभरि छोड्नु। दान भनेको के त भनेदेखि दान भनेको धन सम्पत्ति दिनु मात्र दान हुँदैन, अथवा धन सम्पत्ति दिएर पनि दान हुँदैन। दातव्यमिति यद् दानम दीयते नुपकारिणी देशे काले च पात्रे च तद्दानम सात्विकम श्रुतम गीताले भन्छ। त दान द्रव्य नै दान गर्नु छ भने पनि, धनै दान गर्नु छ भने पनि त्यस्तो ठाउँमा दान गर्नुपर्छ जहाँ स्थान, समय र पात्र चिनेर दान गर्नुपर्छ, त्यो मात्रै सार्थक हुन्छ। त स्थान, समय र पात्र नचिनिकन गरिएको दान दान हुँदैन, द्रव्यले दान गर्दा पनि। त अब वागदान कुनै कसलाई कुन चिजको खाँचो छ, कुन चिजले कसको भलाइ हुन्छ, उन्नति हुन्छ र उसको जीवन रक्षा हुन्छ, त्यो कुरा वागदान पनि हुनसक्छ, सल्लाह दिने दान पनि हुनसक्छ, खान दियो त्यो दान हुन्छ, पानी दियो त्यो दान, त्यो स्थान, समय र पात्र बुझेर त्यो गरो भनेदेखि त्यो दान चाहिँ सार्थक हुन्छ, दान त्यो हो। अब हाम्रो पिताजीले आजीवन दान, विद्यादान गर्नुभयो, कहीँ बसेर कुनै बेला पनि दान गरिरहने, जहाँ बस्नुहुन्छ त्यहाँ दान गर्नुहुन्छ।
ओ
उहाँको जीवनमा दान नगरेको क्षणै आएन, जहाँ बसेर जुन बेला पनि दान, पुण्यप्रसादको त्यो बानी थियो, उहाँसँग थियो त्यो खजाना, जहाँ बसेर पनि लिन सक्थे मान्छेले, दिन सक्नुहुन्थ्यो उहाँ, त्यो थियो शक्ति पुण्यप्रसादसँग। अनि त्यो तप, त अनि यज्ञ, दान, अब तप, तप तप भन्ने चिज के हो भनेदेखि सत्कर्म गर्दा, सत्कर्म गर्दाखेरि सजिलो हुँदैन। जहाँ सत्कर्म गरिन्छ त्यहाँ श्रेयांसी बहुविघ्नानी, अनेकौँ विघ्नहरू आइपर्छन्, अनेकौँ कठिनाइहरू आइपर्छन्।
विघ्नहरू,
ती कठिनाइहरूलाई सहर्ष स्वीकार गरेर त्यही सत्मार्गमा सधैँ अघि बढिरहने जुन कर्म हुन्छ त्यसलाई तप भनिन्छ। त्यो तप खास गरी चाहिँ योग गर्दाखेरि शरीरलाई कष्ट हुन्छ, इन्द्रियहरूलाई कष्ट हुन्छ, मनलाई कष्ट हुन्छ। ती कष्टहरूलाई सहर्ष स्वीकार गरेर योग मार्गमा अघि बढिरहने क्रियालाई नै यहाँनिर तप भनिएको हो। त्यो तप गर्न छोड्नु हुँदैन। किन यी तिनवटा कर्म किन छोड्नु हुँदैन त भनेर कृष्णले किन भन्नुभयो त यो कुरा? परमात्माले यो कुरा हाम्रा अगाडि राखिदिनु भयो, यो चाहिँ नछोड है भनेर किन यस्तो राख्नुभयो त भने हो, हामी जानेर असत्कर्म गर्दैनौँ, राजसी तामसी कर्म केही पनि गर्दैनौँ, हामी सत्कर्म मात्रै गर्छौँ, सात्विक काम मात्रै गर्छौँ हामी। तर पनि मनीषीनाम न त्याज्यम, मनीषानाम अपि न त्याज्यम भनेको छ त्यहाँ। सिद्ध योगीहरूले पनि त्यो चाहिँ त्यो यज्ञदान तप कर्म छोड्नु हुँदैन भन्नुभएको छ परमात्माले, सिद्ध योगीले पनि। किन त भने सिद्ध योगीले पनि आखिर त खानु पर्छ। शरीर नटिकाइ त तप हुँदैन, शरीर त टिकाउनु पर्यो, शरीर खानु पर्यो, अब सास लिनु पर्यो। सास लिँदाखेरि हावामा कतिपय जीवहरू भित्र जालान्, हिँड्दाखेरि कतिपय जीवहरूको हत्या होला, हावामा कतिपय जीव आफ्नो शरीरमा ठोकिएर चाहिँ ऊ चाहिँ दुखित अवस्थामा पुग्ला अज्ञात रूपमा, त्यसबाट पनि त जीव हत्याको पाप लाग्छ।
प्रारब्ध बन्छ फेरि।
ती कर्मले त फेरि कर्म संस्कार छोड्छन्। त अब तिनीहरूबाट बच्नका लागि पनि हामीले यज्ञ दान तप कर्म गर्नुपर्छ र मात्र अनि शरीर पावन बन्न सक्छ, पवित्र बन्न सक्छ भनेर त्यो गीताले भन्छ।
ए
त्यस कारणले सबैले यज्ञ दान तप कर्म गरौँ भन्ने आग्रह गर्दै
अब यसमा चाहिँ हाम्रो लक्ष्य चाहिँ परमात्मा हुनु पर्यो र यी त तलका विधि विधान श्रद्धा आउने भयो, लक्ष्य चाहिँ केन्द्रित हुनु पर्यो होइन, आफूले एउटा लक्ष्य बनाउनु पर्यो नि।
यहाँनिर गीताले चाहिँ के भनेको छ भने, गीताले के भन्छ भनेदेखि त्यहाँ भगवान् श्रीकृष्णले भन्नुभएको छ, म नै हुँ सबै थोक, प्रकृति र म बाहेक दुनियाँमा केही पनि छैन।
के पनि
मेरो प्रकृति हो, यो चाहिँ दुई किसिमको छ, एउटा जीव पनि मेरो प्रकृति हो, अनि त्यहाँबाट चाहिँ पञ्चमहाभूत पनि मेरो प्रकृति हो। यो दुईटा भयो र म भए दुनियाँमा यो बाहेक केही पनि छैन। अरू देवताहरू जो जो छन् मेरा विभूतिहरू हुन् भन्नुभएको छ भगवान्ले। विभूति भनेको प्रसार हो, मेरै फैलावट हो यो सबै।
माध्यम ए अंश
न मेरै फैलावट, मै प्रसार, म अंशहरू मेरै, म नै प्रसारित भएको हो, मै नै फैलाएको हो। अब चाहे इन्द्र भनौँ, इन्द्र भनेको पनि मै हो, हजार नाममा इन्द्र पनि छ नि त, अनि सूर्य पनि मै हुँ, आदि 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 सबै थोक, दिक्पालहरू भनेको पनि मै हुँ, सबै थोक मै हुँ।
छ
त अब जसले देवी भनेको पनि मै हो, शिव भनेको पनि मै हो, ब्रह्मा भनेको पनि विष्णु, हनुमान भनेको पनि मै हुँ, सबै थोक। र जसले जुन रूपमा जसको आराधना गरे पनि म त्यो रूपमा परिणत भएर उसलाई त्यो उसले चाहेको फल दिन्छु, भगवान्ले भन्नुहुन्छ गीतामा।
तर मलाई चाहनेलाई
तर जन्म मृत्युको जल दलदलबाट छुट्न चाहिँ मेरै आराधना गर्नुपर्छ भन्नुभएको छ श्रीकृष्ण।
गर्नुपर्छ भन्नुभएको छ
जन्म मृत्युको दलदलबाट भनेको दिव्यता प्राप्त गर्नलाई चाहिँ परम पुरुष अक्षर ब्रह्मको आराधना नै गर्नुपर्छ।
परमात्मा।
अक्षर ब्रह्मलाई नठम्याइकन जन्म मृत्युको दलदलबाट छुट्दैन, फेरि फर्केर आउनै पर्छ।
यो कुरा चाहिँ हजुरले सुरुको जुन हाम्रो बाहिर दर्शकहरूले जुन अक्षय नित्य जुन आनन्द जुन छ नि त्यो कुराको जुन अर्थ गर्नुभएको थियो यो कुरा अहिले यहाँ आएर खुल्न गयो यो हाम्रो 1-1.5 घन्टाको यो सत्सङ्गमा चाहिँ।
त्यो भन्नुभएको छ भगवान्ले। गीता अपूर्व ग्रन्थ हो। गीतामा सबै थोक छ, गीताले सबै थोक दिन्छ। गीता जति उच्च कोटिको ग्रन्थ दुनियाँमा छैन। र अनि त्यो गीतालाई मैले लेख्ने प्रयास गरेँ, सकेको गरेँ, कति के भयो।
यो पातञ्जल योग सूत्र पनि छन्दोविज्ञान दाहालज्यूबाटै यो अनुवादित पुस्तक हो। यसैबाट मैले सामान्य जिज्ञासु, म त सामान्य जिज्ञासा लिएर आएको, हजुरको यो दिव्य वाणी सुन्ने स्वार्थले मैले एउटा जिज्ञासुको रूपमा मात्रै यो माध्यम खडा भएको हो यो राजन। आजको यो दिव्य सत्सङ्गको लागि म धेरै केही छ अन्तिममा हजुरले केही यसको हजुर
धन्यवाद। यो जिज्ञासा राखिदिनु भयो, मैले श्रोतागणसँग भेट गर्न पाएँ, यसमा म धन्य मान्छु आफूलाई र सम्पूर्ण श्रोतागणलाई चाहिँ नमस्कार, सहानुभूति छ।
फेरि पनि हामी परमात्माको इच्छा भयो भने फेरि पनि कुनै दिन फेरि बस्ने यो इच्छा राख्दै आजको यो सत्सङ्गबाट यहीँ बिदा चाहन्छु।
धन्यवाद। ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।